निकै लामो समयदेखि प्रदीप खड्का मिडियाबाट टाढिएका थिए। एक शब्दमा भन्ने हो भने उनी गुमनाम जस्तै भएका थिए र उनको खोजी कार्य पनि तीव्र गतिमा हुन थालेको थियो। कहाँ गए, कता गए, के भइरहेको छ, कुनै अत्तो पत्तो छैन। न कुनै उनको फिल्म रिलिजको तयारीमा छ, न त कुनै फिल्मको अपडेट नै। तर यति बेला अचानक प्रदीप खड्का मिडिया सामु आएका छन् र मिडियामा आएसँगै उनले आफ्नो बिहेको घोषणा पनि गरेका छन्। पछिल्लो समयको नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित नायिका सनिसा भट्टराईसँग उनले यति बेला इङ्गेजमेन्ट गरेका छन्, जुन कुराले सबै दर्शक र उनका फ्यान्सहरूलाई अचम्मित बनाएको छ। यो कुनै सरप्राइज भन्दा कम लाग्दैन र यो कुराले सरप्राइज तपाईँहरू मात्र होइन, म पनि भएको थिएँ। प्रदीप खड्का अचानक मिडियामा आएसँगै उनले नायिका सनिसा भट्टराईसँग इङ्गेजमेन्ट गरेको फोटो र भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको देख्दाखेरि साँच्चै कुनै सरप्राइज भएन होला र यो दृश्यले हर कोहीलाई सरप्राइज बनाउँछ। यी दुई कलाकार फागुन 21 गते विवाह बन्धनमा बाँधिँदैछन्, तर यो इङ्गेजमेन्ट र विवाह भने रियल लाइफको होइन, रियल लाइफको हो। जुन फिल्मको अनाउन्समेन्ट यति बेला भव्य र सभ्य रूपमा सम्पन्न भएको छ, जुन कुराले धेरै दर्शकहरूलाई रियल हो कि फेक हो भन्ने कुरा छुट्याउन गाह्रो भयो र यो कुरा न त रियल हो न त फेक हो। यो त प्रदीप खड्का र सनिसा भट्टराईको आउन लागेको फिल्म शुभ विवाहको अनाउन्समेन्ट हो, जसको अनाउन्समेन्ट निकै रोचक तरिकाले गरियो। उक्त फिल्ममा हामीले प्रदीप खड्का र सनिसा भट्टराईलाई पहिलोपटक पर्दामा एकसाथ देख्न पाउने भएका छौँ भने यस फिल्मलाई डिरेक्सन गर्दैछन् सुदर्शन थापाले। फिल्म फागुनको 21 गतेबाट रिलिज हुँदैछ। फिल्मको नाम हेर्दाखेरि साधारण लागे तापनि फिल्मको स्टोरी भने असाधारण हुन सक्छ। फिल्म बनाउने डिरेक्टर तिनै डिरेक्टर हुन् जसले प्रेम गीत जस्तो ब्लकबस्टर फिल्म पनि बनाए अनि रामायण जस्तो डिजास्टर फिल्म पनि बनाए। आशा गरौँ फिल्म प्रेम गीत भन्दा पनि दमदार होस्, रामायण जस्तो झुर चाहिँ हुँदैन होस्। हाम्रो तर्फबाट शुभ विवाह टिमलाई धेरै धेरै बधाई अनि शुभकामना। यही आउँदै गरेको दसैँबाट रिलिजको तयारीमा रहेको चलचित्र 12 गाउँ 2 को यति बेला डबिङ सकिएको छ र यस फिल्मको अन्य बाँकी कामहरू पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। मेकर्सहरूले जानकारी दिए अनुसार अब यस फिल्मको टिजर चाँडै आउँदैछ। पछिल्लो समय यो फिल्मको हाइप एकदमै तगडा छ र यो फिल्म हेर्नका लागि दर्शकहरू एकदमै एक्साइटेड छन्। फिल्ममा विराज भट्ट र समीर भट्टलाई मुख्य हिरोको रूपमा देख्न सकिन्छ भने फिल्मलाई डिरेक्सन गरेका छन् विराज भट्टले। र फिल्ममा हिरोइनहरूको कुरा गर्ने हो भने भोइस अफ नेपालबाट बोल्ड गायिकाको रूपमा चिनिएकी वर्षा इटानी यस फिल्मबाट नायिकाको रूपमा डेब्यू गर्दैछिन्। र अर्को नायिका खुसी कार्कीको कुरा गर्ने हो भने जो यसअघि आफ्नो डान्सको जादु देखाउँदै चलचित्र रामनाम सत्यमा समेत काम गरिसकेकी छिन्। र अर्की नायिका कृष्ण शाहीको भने यो डेब्यू चलचित्र हो, जो यस चलचित्रमा समीर भट्टको जोडीको रूपमा देखिँदैछिन् र उनी पनि एक समय नेपाली चलचित्र क्षेत्रकै नायक र अहिले भने नेपाली चलचित्र क्षेत्रकै फिल्म डिस्ट्रिब्युटर गोविन्द शाहीको छोरी हुन्। सुन्नमा आएअनुसार फिल्म 12 गाउँ 2 यसपटक धमाकेदार बनेको छ। उक्त फिल्मको टिजरलाई अब तपाईहरूले केही दिनभित्र नै देख्न पाउनुहुनेछ र हामीले कहीँ कतै यस फिल्मको टिजर आचार्यसँगै एकै दिन आउँछ भन्ने हल्लाहरू सुनिरहेका छौँ। त्यसै पनि निखिल उप्रेती र विराज भट्टका फ्यान्सहरू एक आपसमा जुझिरहन्छन्। झन् यी दुई फिल्मको टिजर एकै दिन आयो भने माहौल कस्तो हुन्छ होला? जहाँसम्म मलाई लाग्छ बिल्कुलै त्यो हेर्न लायकको हुँदैन र यी दुई फिल्मको टिजर एकै दिन नआओस् पनि। यता फेरि चलचित्र मास्टर्नीको अर्को गीत रिलिज भएको छ। उक्त गीतको टाइटल रहेको छ गुराँसै फुल्दा। यो कुनै नयाँ गीत भने होइन, एउटा पुरानो गीतलाई रिमेक गरिएको छ। नयाँ भर्जनको यो गीतलाई मेलिना राईले गाएकी छिन् भने भिडियोमा प्रियङ्का कार्की र वर्षा राउतलाई देख्न सकिन्छ। मास्टर्नी फिल्ममा रहेको यो गीतको अडियो र भिडियो निकै उत्कृष्ट देख्न र सुन्न सकिन्छ र यो गीत हेर्दै गर्दाखेरि पक्कै पनि दर्शकहरूलाई एउटा कुरा चाहिँ के फिल हुन्छ भने मास्टर्नीको रूपमा अङ्क प्रदर्शन गरेर प्रियङ्का कार्कीले आफूलाई शेर्नी देखाउन खोजेकी थिइन्, तर मास्टर्नीको त्यो गीत विवादमा परे लगत्तै यति बेला ब्याक टु ब्याक उक्त फिल्मबाट राम्रा राम्रा कन्टेन्टहरू आइरहेका छन्। हुँदा हुँदा अब त गुराँसै फुल्दा बनै घमाइलो गीतमा एकदमै संस्कारी बनेर गुन्यु चोलोमा छमछमी नाचिरहेको देख्न सकिन्छ। प्रियङ्का कार्की त्यसै पनि डान्समा पोख्त नायिका हुन्, तर यो गीतमा भने अलि बुढी भएको महसुस हुन्छ। उनलाई यो गीतमा नाचेको त्यति नसुहाएको हो कि जस्तो महसुस गर्न सकिन्छ। उता वर्षा राउत भने केही हदसम्म म्याच भएकी छिन्। त्यसैगरी यति बेला इन्डस्ट्रीका दुई ठुला सुपरस्टारहरूको फिल्मको शुभ मुहुर्त भएको छ। यो नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट या ब्लकबस्टर हुने सम्भावना बोकेको फिल्म हो। एकातिर मेगास्टार अनमोल केसीले काम गर्न लागेको फिल्म ए मेरो हजुर 5 हो भने अर्कोतिर रियल सुपरस्टार पल शाहले निर्माण गर्न लागेको फिल्म यानी माया हो। यी दुई फिल्महरूको यति बेला शुभ मुहुर्त भएको छ र अब यी दुई फिल्महरू चाँडै सुटिङमा जाँदैछन्। यो दुई फिल्मले नेपाली बक्स अफिसमा एकपटक फेरि सुनामी लिएर आउनेछ। पल शाहले निर्माण गर्न लागेको फिल्मलाई ओम प्रतीकले डिरेक्सन गर्दैछन्, जसले यसअगाडि मोहर चलचित्रमा सँगै सहकार्य गरिसकेका छन्। र त्यसैगरी अनमोल केसीले काम गर्न लागेको फिल्म ए मेरो हजुर 5 लाई भने झरना थापाले डिरेक्सन गर्दैछिन्, जसको ब्यानरै सुपरहिट र ब्लकबस्टर हो। पक्कै पनि यी दुई फिल्महरूले नेपाली बक्स अफिसमा तबाही मचाउनेछ। पछिल्लो समयको एकदमै बहुप्रतीक्षित चलचित्र आचार्यको टिजर अब तपाईहरू सामु आउन धेरै दिन बाँकी छैन, मात्र अब केही दिनभन्दा फरक पर्दैन। भाद्र 10 गते। तर हामीले भने यो फिल्मको टिजर हेरिसक्यौँ र यो फिल्मको टिजर हेरिसकेपछि मेरो दिमागमा एउटै कुरा आयो, नेपाली फिल्मको मार्केट र बजेटको आधारमा कुरा गर्ने हो भने यो फिल्मको टिजरमा जे जे कुराहरू देख्न पाइन्छ त्यो नेपाली फिल्मको औकातभन्दा बाहिरको कुराहरू देख्न पाइन्छ। टिजर हेर्ने हर कोही दर्शकलाई लाग्छ नेपालमा पनि यस्तो फिल्म बनाउन सकिने रहेछ अनि नेपालमा पनि यस्तो हिरो रहेछ, कमी रहेछ त भिजन भएको डिरेक्टरको। यो टिजर हेरिसकेपछि तपाईँहरूको दिमाग र मनमा चल्ने कुराहरू भनेको यस्तै हुन्छ। र नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि प्रोफेसनल डिरेक्टर हुँ भनेर हिँडिरहेका छन् ती डिरेक्टरहरूले निखिल उप्रेतीको सामु शिर झुकाउनेछन्। निखिल उप्रेतीले यस फिल्ममा आफूलाई अब्बल एक्सन हिरो मात्र साबित गरेका छैनन्, अब्बल डिरेक्टर पनि साबित गरेका छन्। एक्सन र डिरेक्सनको यस्तो जादु देखाएका छन् जुन टिजर हेर्दै गर्दाखेरि नै यस्तो लाग्छ निखिल उप्रेतीको कम्पेयर कोहीसँग पनि हुँदैन। अन एन्ड अन्ली पिस भन्ने महसुस गराइदिन्छन्। टिजरको फ्रेमहरू यति रिच देखिन्छ हामीलाई यस्तो लाग्छ कि यो नेपाली फिल्म नै हो त। वास्तवमा भन्ने हो भने डाउट हुन थाल्छ अनि यस्तो महसुस हुन थाल्छ निखिल उप्रेती भनेको निखिल उप्रेती नै हो। यति कुरा पक्का हो, निखिल उप्रेतीले आचार्य फिल्मबाट फेरि पनि एकपटक एक्सनको धार चेन्ज गर्नेवाला छन्। टिजरमा तपाईँहरूले धेरै कुराहरू देख्न पाउनुहुनेछ। त्यहाँमाथि निखिल दाईले हामीलाई यसरी टिजर देखाउनु भयो जुन फिल्मको टिजर हेर्दै गर्दाखेरि यति बेला हलमा चलिरहेको हलिउड फिल्म स्पाइडरम्यानको झल्को आइरहेको थियो। फिल्मको टिजरमा तपाईँहरूले यस्तो यस्तो एक्सनहरू देख्न पाउनुहुँदैछ जुन दृश्य हेर्दै गर्दाखेरि तपाईँहरूलाई लाग्दैन यो नेपाली फिल्म हो भनेर। एक्सनको कुरा गरिरहँदाखेरि निखिल उप्रेतीले हलिउडलाई म्याच गर्न खोजेका छन् जसमा देखाउन कुनै पनि कुरा बाँकी राखेका छैनन्। 1.5-2 मिनटको टिजरमा तपाईँहरूले धेरै कुराहरू देख्न पाउनुहुनेछ र मलाई यो पनि थाहा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूको एक्साइटमेन्ट लेभल बढेर 100बाट 1000मा पुग्नेछ। साँच्चै भन्ने हो भने यो फिल्मको टिजर हेरिसकेपछि यो फिल्म हेर्नको लागि म पनि त्यतिकै धेरै एक्साइटेड छु। अनि तपाईँहरू यो फिल्मको टिजर हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।